के थुक्का गर्नु छ डली, सबै परेन मलाई यहाँ।
हाम्रो यो समाजको विडम्बना, जहाँ चाहिँ पीडितले चाहिँ शिर झुकाएर हिँड्न पर्छ,
कहाँ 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 झुकाए पीडितले?
जुन अपराधी हुन्छ शिर ठाडो बनाएर चाहिँ हिरो पल्टेर हिँडिरहेको हुन्छ क्या हाम्रो समाजको यो विडम्बना।
मलाई चाहिँ रुगा लागेर आँसु आएको साथीहरू, मलाई यो कुनै टेन्सनले होइन, रुगा लागेर मलाई नेक्स्ट लेभलको रुगा लागेको छ।
यस्तो पनि हुन्छ यार, जसले हिम्मत गरेर आँट गरेर म माथि अन्याय भयो, म माथि बलात्कार भयो भनेर बोलेको
मलाई यौन शोषण भयो भनेर बोलेको छ।
छ, अहिले उसकै आवाज दबाउन चाहिँ किन खोजिन्छ? कस्तो खालको समाज हो के यो?
यसमा पुरुषभन्दा पनि धेरै महिला रहेछन् तात्तिने त, आवाज दबाउन खोज्ने। तँलाई यो अहिले आएर भन्नुपर्छ एक वर्ष पछाडि यो
अनि अन्याय गर्ने नि त हजुर जस्तै पुरुषहरू हो नि त फेरि।
पख्नु यहाँ सेन्डो देखिएछ। म त यो पनि सेन्डो देखियो भने पनि लाज लाग्छ साथीहरू, यो मिडियामै आएर अब यस्तो काण्डले त कति गिद्धे नजरको मान्छेको कहाँ कहाँ चाहिँ हुन्छ। अब यो यस्तो छ क्या यो
यस्ता बलात्कार गर्ने, बलात्कार गरेर दुनियाँका छोरी मर्न बाध्य बनाउने, दुनियाँका छोरीलाई डिप्रेसनमा पुर्याउने यस्ता यी नरपिचासहरूलाई चाहिँ
होइन। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि एउटा मान्छेले एउटी अब बिहे गरेर ल्याएपछि एउटै श्रीमती भन्दा अरूतिर कामै छैन नि यार। राम्रो सीता जस्तो हो न साथीहरू, के भएको होला जिन्दगी मान्छेको यार, कतिले कतिलाई ताकेर त्यस्तो गर्छन्। अब यो राम्रो होइन क्या साथीहरू, सबैको माथिबाट लेखेर ल्याएको हुन्छ, भाग्य हुन्छ, सबैको जोडी हुन्छ, जोडी नहुने हुँदैन मान्छेको। तर कस्तो है मान्छेलाई अलिकति लोभ, अलिकति ईर्ष्या जागिहाल्ने क्या, यो यसो गरेपछि अलिक के भन्नु आइहाल्ने, पग्लिहाल्ने छोरा मान्छेको मन भन्नु कि छोरी मान्छेको मन भन्नु, अब यो के भन्नु होइन। यो अब यौन शोषण गर्न चाहिँ लागिहाल्ने किन त्यस्तो, कति शब्द पनि छैन कि के भन्नु, म त भन्न पनि लाजै लाग्छ
अरू केही पनि भन्ने होइन, यस्ता यी नरपिचासहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही होस्, फाँसीको सजाय होस् अबको कानुनमा चाहिँ होइन, यो लेखियोस् होइन।
होइन।
त्यति भएपछि कसै कुनै छोरी चेली पनि बलात्कृत हुँदैनन्।
अचम्म चाहिँ अचम्म लाग्छ क्या यो जुन दिन न्युज यस्तो आउँदाखेरि
र जो जो हुनुहुन्छ नि, जुन त्यो बहिनीलाई चाहिँ एक वर्ष अगाडिसम्म कहाँ हराएको थिइस्, कसरी बसेको थिइस्, किन यसरी बसेको थिइस्, तँलाई एक वर्ष लाग्यो भन्नलाई, एक वर्ष पहिला थाहा पाइनस्, बलात्कार भएकै थाहा पाइनस् भनेर जो जसले चाहिँ कमेन्ट गरिरहनु भएको छ, जो जसले चाहिँ उसलाई प्रश्नमाथि प्रश्न सोधिरहनु भएको छ नि, याद होस् भोलि आफ्नो घरमा पनि छोरी चेली होलान्, आफ्नो छोरी चेलीलाई त्यतिखेर त्यो घटना घट्यो भने चाहिँ के गर्ने? आफ्ना छोरी जन्मेलान्, आफ्ना छोरी होलान् होइन, के गर्ने त्यतिखेर?
रुगा लागेर
फुक्क समाज, यो समाजका मान्छेहरू भोलि तिमीहरूका छोराछोरीलाई भयो भने के गर्छौ?
उछिटेर यतै आउँछ क्या।
त्यही प्रश्न गर्छौ, प्रश्नमाथि प्रति प्रश्न गर्छौ।